पञ्चामृत नाट्य समूह पोखराद्वारा आयोजित पोखरा थिएटरको शिलान्यास कार्यक्रम 2073 का केही झलकहरू।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो जग्गा प्रदान गर्नुभयो र यो जग्गा प्रदान गरेर आफ्ना भाइ छोरा छोरीहरूलाई राम्रो संस्कार र संस्कृतिमा हुर्काउने ऐतिहासिक नामै पञ्चामृत नाट्य समूह छ। कति राम्रो छ। हामीले कुनै पनि यज्ञ गर्दा पञ्चामृत लिएर जानुपर्ने भनेर हामीले भावनात्मक सम्बन्ध त पञ्चामृतसित हामीले राखेका हुन्छौँ र त्यो पञ्चामृत हामीले सेवन गरिसकेपछि हामी स्वच्छ र पवित्र भएको अनुभूत हामीले गर्छौँ। हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले पनि यो पञ्चामृत नाट्य समूह अत्यन्तै राम्रो छ भन्ने मैले अनुभूत गरेको छु।
माननीय सांसद श्री शारदा पौडेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई 2070 सालको संविधान सभाको चुनावमा जसरी हामीले विजय गराएर पठाएका छौँ, उहाँलाई मतदाता उहाँलाई भोट दिनुभएको छ। त्यहाँनिर थुप्रै रङ्गलाई माया गर्ने, रङ्गकर्मलाई माया गर्ने व्यक्तित्वहरू पनि पोखरामा नाटक स्थापना हुनुपर्दछ, नाटक घर स्थापना हुनुपर्दछ र नाटकको विकास हुनुपर्दछ भन्दै लामो समयदेखि यो कदम चलाउने व्यक्तित्व श्री राजाराम पौडेलज्यू दुईजना सम्मानित हुँदै हुनुहुन्छ, आमन्त्रण गर्न चाहन्छु। यो सम्मान वास्तवमा सम्पूर्ण रङ्गकर्मप्रति आफूलाई डेडिकेट गर्ने व्यक्तित्वहरूको लागि हो। म सुरुमा हेमन्त हितैषीलाई आमन्त्रण गर्न चाहन्छु। सम्मान पत्रमा लेखिएको अक्षरलाई म वाचन गर्न चाहन्छु। नाटकको उत्थान हाम्रो अभियान, पञ्चामृत नाट्य समूह पोखरा, स्थापना 2068 साल। सम्मान पत्र श्री हेमन्त पराजुली हितैषीज्यू, अग्रज रङ्गकर्मी, पोखरा लेखनाथ महन्त हितैषीज्यू। त्यसै गरी पोखरामा नाटक स्थापना हुनुपर्दछ, नाटक घर स्थापना हुनुपर्दछ र नाटकको विकास हुनुपर्दछ भन्दै लामो समयदेखि यो कदम चलाउने व्यक्तित्व श्री राजाराम पौडेलज्यू दुईजना सम्मानित हुँदै हुनुहुन्छ, आमन्त्रण गर्न चाहन्छु। यो सम्मान वास्तवमा सम्पूर्ण रङ्गकर्मप्रति आफूलाई डेडिकेट गर्ने व्यक्तित्वहरूको लागि हो। म सुरुमा उहाँहरूलाई प्रदान गरौँ। यो सम्पूर्ण कलालाई माया गर्ने, रङ्गकर्मलाई माया गर्ने व्यक्तित्वहरूको लागि ताली हो र यो सम्मान यहाँहरूको लागि पनि हो, किनभनेदेखि यहाँहरूले पनि कलालाई माया गर्नुहुन्छ, यो रङ्गकर्मलाई सम्मान गर्नुहुन्छ। त्यसै गरी यहाँको उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।